गोर्खाहरूको निम्ति भारत सरकारले छिट्टै ठूलो घोषणा गर्ने। हजुर, यो कुरा हामीले भनेका होइनौँ, सांसद राजु विष्टले भनेका हुन्। पहिले सुन्नुहोस् सांसद राजु विष्टको यो छोटो बयान।
हेर्नुहोस्, अब आश्वासन त धेरै भयो, अब फेरि केही बोल्यो भने आज पनि आश्वासन मात्रै दिए भन्छन् होला। विश्वास राख्नुहोस्, 10-12 दिन जति भइसक्यो लास्ट गृहमन्त्रीलाई भेटेको। त्यसका बाद नेक्स्ट दिन मैले होम सेक्रेटरीसँग पनि भेट गरेँ, किनभने गृहमन्त्रीले नै उहाँलाई भेट्ने मलाई भन्नुभएको थियो, उहाँलाई पनि गएर भेटेँ। र खालि आश्वासन होइन, एउटा ठोस निर्णय भारत सरकारले लिँदैछ। मलाई लाग्छ त्यसका लागि हप्ता दिन पनि लाग्ला, एक महिना पनि लाग्ला। भोलिदेखि सोधेको सोधे चाहिँ नगर्नुहोस्, एक महिनाभन्दा बढी समय चाहिँ लाग्दैन। केही न केही नेक्स्ट लेभलको एउटा ठुलो घोषणा भारत सरकारले गर्दैछ। मैले अघि पनि भने।
पहाडका गोर्खाले भाजपालाई आँखा चिम्म गरेर लगभग 20 वर्ष दिइसकेको छ, तर हालसम्म पहाडका गोर्खाको निम्ति भाजपाले केही गर्न सकेको छैन। 11 जनजाति, स्थायी राजनीतिक समाधान इत्यादि मुद्दाको भुमरीमा भाजपाले यतिका समयसम्म पहाडको जनतालाई आफ्नो पक्षमा स्थापित गर्दै आइरहेको छ। तर जनताले भने आश्वासन बाहेक हालसम्म भाजपाबाट कुनै पनि कुराको उपलब्धि हासिल गरेको छैन। भन्नु नै हो भने भाजपाको आश्वासनबाट विश्वास हराउँदै गएको साथै थाकिसकेका पहाडका जनतालाई पुनः सांसद राजु विष्टले आश्वासन नै दिएर गए। तर सांसदको भनाइअनुसार यो आश्वासन नभएर भारत सरकारले गोर्खाहरूको निम्ति झट्टै ठूलो घोषणा गर्ने निर्णय नै लिइसकेको छ। त्यसो हो भने त्यो निर्णय 11 जनजाति हो या स्थायी राजनीतिक समाधान, यसबारे भने कुनै स्पष्टता छैन। विगत 2024 को लोकसभा चुनाव अघि पनि सांसद राजु विष्टले एसके लाइभसँगको अन्तर्वार्तामा चुनाव अघि छेउछाउको व्यवस्था भारत सरकारले गोर्खाहरूलाई दिने भनेर बयान दिएका थिए। तर पछि चुनाव पनि सकियो, सांसद राजु विष्टले चुनाव पनि जिते, तर छेउछाउको व्यवस्था भने टाढा गइदियो।
संवैधानिक समाधान, अलग राज्य जो हामीले सोचेका छौँ, अलग राज्य 100% नभए पनि छेउछाउकै, बुझ्नुभयो? अब त्यतिमा आफै बुझिहाल्नु, त्यति चाहिँ हामीहरूको हुनुपर्छ भन्ने हामीहरूको अडान हो। र फेरि पनि जिम्मेदारीका साथमा म भन्दैछु, दुईटा इस्युमा एउटा इस्यु 2024 को चुनावभन्दा अगाडि हामीहरूको हुनेवाला छ। केन्द्र सरकार पूर्ण रूपले तयार छ।
अब फेरि 2026 को विधानसभा चुनाव छ।
सर, याद करोगे जिंदगी में 28 मिनट तो
नर्सों लेने थे।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
चुनावकै ठिक अघि आउँदो एक महिनाभित्रमा भारत सरकारले गोर्खाको निम्ति छिट्टै ठूलो घोषणा गर्ने भन्ने सांसद राजु विष्टको बयानलाई राजनैतिक विश्लेषकहरूले चुनावी स्टन्ट होइन भन्ने आशंका दर्शाइरहेका छन्। किनभने यतिका लामो समय अवधिसम्म केही नदिएको भाजपाले अब देला त भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। तर अझै पनि आशामा बाँधिन चाहने वर्गले यसलाई सकारात्मक रूपमा लिएका छन्। तर लामो प्रतीक्षाले थाकिसकेका जनताले यसलाई मात्र भोट खिच्ने रणनीति भनेर अस्वीकार गर्ने सम्भावना पनि बलियो छ। त्यसैले वास्तविक ठूलो घोषणा हुन्छ कि फेरि पनि राजनैतिक प्रचारको औजार मात्र बन्ने हो भन्ने प्रश्न अहिले पहाडकै जनताले गर्ने कठोर परीक्षण हुनेछ। एउटा कुरा स्पष्ट हो, जब जब चुनाव आउँछ तब क्षेत्रीय नेतृत्वदेखि राष्ट्रिय नेतृत्वसम्मले गोर्खा मुद्दा सम्झन्छन्। जब चुनाव सकिन्छ त्यसपछि मुद्दा डाँडापारीको घाम बनिदिन्छ। गोर्खाहरूको स्थायी समाधान भन्ने कुरा चुनावी घोषणा पत्र र नेताहरूको भाषणमा घुमिरहे पनि यसको नतिजा अझै अनिश्चित छ। सांसद राजु विष्टले भने झैँ भारत सरकारले अब छिट्टै ठूलो घोषणा गर्छ भने त्यो ऐतिहासिक कदम हुनेछ, जसले पहाडवासीको दशकौंको पीडा, प्रतीक्षा र सङ्घर्षलाई अन्त्य गर्नेछ। तर यदि फेरि पनि यो बयान केवल चुनावी आश्वासनमै सीमित रह्यो भने यसपटक गोर्खाहरूको विश्वास भत्किने मात्र होइन, उनीहरूको धैर्य पनि समाप्त हुने निश्चित छ। अर्थात् अब पहाडको जनतालाई शब्द होइन, परिणाम चाहिएको छ। चुनावले होइन, ठोस निर्णयले मात्र जनताको मन जित्न सकिन्छ। यही हो वर्तमान परिस्थितिको सबैभन्दा कठोर तर सत्य निष्कर्ष।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।